हाम्रो सम्बन्धको कुनै नाम छैन, तर त्यसको गहिराई हजार नाताभन्दा बढी छ। तिमीले अर्कोलाई जीवनसाथी रोज्यौ, तर म तिमीलाई आत्मासाथी सम्झिरहेको छु। हाम्रो सम्बन्ध शान्त छ, तर अशान्त आत्माभित्र बाँचेको छ। तिमी कहिलेकाहीँ सपना बनेर आउँछौ अनि बिहान तिमी हराइसकेको हुन्छौ। म तिमीलाई फिर्ता होइन, सम्झनामा सुरक्षित राख्न चाहन्छु। अब म चाहन्न तिमीलाई, किनभने मैले तिमीलाई आत्मामा राखिसकेको छु। तिमी मेरो जीवनको अधुरो गीत हो, जसले मलाई आज पनि शान्ति दिन्छ। म कहिले माग्दिनँ तिमीलाई, किनभने आत्माले माया मागेर पाउँदैन। आज म तिमी बिना बाँचिरहेको छु, तर तिमीसँग बाँचेको अनुभूति हुँदैन। कहिलेकाहीँ आत्मा कराउँछ, त्यो नै अन्तिम मौनता हुन्छ। तिमी मसँग बोल्दैनौ, तर तिमीलाई नबोलेका नै बुझ्न सिकेको छु। म आज पनि तिमीमा गर्व गर्छु, जसरी हिजो माया गर्थ्यौ। हामी अब फर्केर आएका छैनौँ, तर हाम्रो सम्बन्ध स्थिर छ। तिमी टाढा भए पनि मेरो प्रार्थनामा तिमी नजिक छौ। हामी नजिक हुँदा सम्बन्ध गहिरो थिएन, टाढा भएर आज बलियो बन्यौँ। म कहिले गुड बाई भन्न सकिन्न, किनभने सम्बन्ध त्यो त्यति सजिलो थिएन। तिमी मेरो अतीत होइन, तिमी मेरो वास्तविकता अनुभूति हो। हरेक आत्मा एक जना यस्तो पाउँछ जसलाई कहिले बिर्सिन सक्दैन। तिमी मेरो त्यही आत्माको साथी हौ, जसलाई मैले कहिले मागिनँ तर सधैँ चिनी। हामी अब बोल्दैनौँ, तर आत्मा अझै संवाद गर्छ। म तिमीसँग सम्बन्ध जोगाउन चाहन्छु। तिमी मेरो जीवनको त्यो पाना हौ, जुन पाना पढ्दाखेरि आँखा रसाउँछ। म तिमीलाई सम्झिनु बन्द गर्न चाहन्छु, किनकि त्यो सम्झना नै आज म छु भन्ने भ्रम हो। अब तिमीसँग बोल्ने कारण हराउँदै गयो, तर सम्झनाले कुरा गर्न छोडेन। म तिमीलाई अब देख्दिनँ, प्रत्येक दिन तिमीलाई महसुस गर्छु। तिमी बीचको दूरी शब्दभन्दा धेरै भयो, अनि आत्मा त्यो दूरी नाप्न सकेन। कहिलेकाहीँ लाग्छ तिमीलाई म देख्न गएन, तर तिमी हरेक दिन देखिन्थ्यौ मनमा। तिमी र म अब शब्द होइन, मौनतामा बाँचेको आत्मा हौ।